विगत 4 अक्टोबरमा आएको विनाशकारी भल पहिरोले पहाडको विभिन्न स्थानहरूमा ठूलो क्षति पुर्याएको छ भने पहिरोको कारण हाल धेरै परिवारहरू घरबार विहीन बनेका छन्। यस्तै एक उदाहरण हो जोरबुङ्लो सुकियापोखरी खण्ड अधीनस्थ लिङ्ग्या मेरिबुङ ग्राम पञ्चायतको सालु, जहाँ पहिरोले एक जनाको ज्यान लिएको थियो भने 19 परिवार विस्थापित बनेका छन्। पहिरोको कारण उनीहरूको हाल बास टुटेको छ भने उनीहरू सामूहिक रूपमा बस्न बाध्य बनेका छन्। गाउँभन्दा माथिबाट आएको पहिरोले उनीहरूको बास सदाको लागि टुट्ने खतरा बढेपछि चाँडै सुरक्षित स्थानमा आफ्नो आवास बनाइदिने पीडितहरूले अनुरोध गरेका छन्।
भीषण त्यो पहिरो आउँदाखेरि उहाँै त्यो समयमा हुनुहुन्थ्यो र अहिले यहाँ 19 परिवार चाहिँ यो घर यसमा बसिरहेको छ, एउटा हल जसमा सबै बसिरहनु भएको छ। अनि उहाँहरूलाई धेरै दुःख छ, किनभने घरको अवस्थाहरू एकदमै नाजुक भइरहेको छ। र यहाँबाट चाहिँ हाम्रो जोइन साहबले छिटोभन्दा छिटो सिफ्ट हुने कुराहरू गर्नुभएको कारणले गर्दाखेरि चाहिँ अब केही कुरो पहल गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ हामीले। र त्यो दिन चाहिँ के भएको थियो अलिकति अब तपाईँहरूले राखिसक्नु भएको छ। अब तपाईँहरू यहाँबाट चाहिँ अब तपाईँहरू के चाहिँ चाहनुहुन्छ, तपाईँहरूको पक्षबाट चाहिँ के छ भनाइ अलिकति बुझाउन।
हाम्रो पक्षबाट भनाइ त अब हामी त यहाँबाट सिफ्ट हुनै पर्यो, किनभनेदेखि हाम्रो यस्तो साह्रो धराप भइरहेको छ जग्गा, माथिबाट जति बेला पनि हाम्रो उयो आउनु सक्छ, पहिरो आउनु सक्छ है, यो दुर्घटना फेरि दोहोरिनु सक्छ। र हामी त्यहाँनिर बस्यौँ भने हामी सुरक्षित छैनौँ हामी है, असुरक्षित हामी महसुस गर्छौँ, किनभने अलरेडी हामीलाई सबैलाई यो डर पनि भइसकेको छ, कुनै समय पनि त्यो ढुङ्गाहरू माथिबाट आउनु सक्छ। र हाम्रो दार्जिलिङको अवस्था यस्तो खालके छ, फेरि यहाँनिर 12 महिनामा 4 महिना मात्रै ड्राई दिन उयो हुन्छ, ड्राई हुन्छ, र 8 महिना चाहिँ हाम्रो के हुन्छ, पानीको मौसम हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले सबैलाई हामीले हाम्रो यहाँबाट पार्टीबाट पनि आउनु भएको छ है, भयो है, हाम्रो संस्थाहरूबाट पनि आउनुभयो। हामी सबैलाई नम्र निवेदन गर्दछौँ कि हामीलाई चाहिँ यहाँबाट त्यहाँ यो जग्गाबाट चाहिँ हामीलाई अर्को जग्गा हामीलाई सिफ्ट हुन पाऊँ है, यहाँबाट चाहिँ हामी अर्को जग्गा चाहिँ हामी के गर्नु पाऊँ, सिफ्ट हुनु पाऊँ र हामी चाहिँ त्यो जग्गामा हामी सुरक्षित छौँ र हामी सबैजना अहिले डराइराखेको छौँ है। घरमा एकछिन एकछिन हामी यसो हेर्नुको लागि आफ्नो घर हो, आफ्नो उयो, अब हामीलाई धेरै माया छ, आफ्नो घर छोड्नु धेरै उयो छ, तर हामी बाध्यता पनि छौँ, त्यो जग्गाबाट हामी छोड्नै पर्छ हामीले, किनभने हाम्रो कुनै समय कुनै टाइम पनि हामीले त्यो उयो के अरे हामीले त्यो उयो भोग्नुपर्छ, फेरि त्यो फेरि यो अवश्य दोहोरिन्छ यो कुरो। किनभनेदेखि हामी जहाँबाट यो पहिरोहरू आइरहेको छ त्यो जग्गामा त यति साह्रो ढुङ्गाहरू यो उयो भइरहेको छ, बसिरहेको छ र अहिले पानीको मौसम त छैन र पनि हामी यहाँनिर बसिरहेको छौँ। कारण चाहिँ त्यो ढुङ्गाहरू कुनै न कुनै समय त्यहाँबाट आउनु सक्छ र एउटै ढुङ्गा पनि त्यहाँ गाउँमा आयो भने हाम्रो गाउँ सबै हुन्छ, फेरि त्यस्तै हाम्रो उयो दुर्दशा हुन्छ। र म यही त्यही घटना हजुर, त्यही पानी हजुर पानी नआउँदा पनि त्यो पल्टिनु सक्छ।
त्यो घटना हुनसक्छ, त्यही कारण त्यो ढुङ्गाको चाहिँ के भन्नु छैन है। पानी आयो भने या पानी नआउँदा पनि त्यो पल्टिन सक्ने भइरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ धेरै डर भएकोले गर्दाखेरि चाहिँ यहाँनिर बसिरहेको छ।
हजुर त्यो हजुर धेरै डर भएको छ हामीलाई।
अनि यो कुरो चाहिँ हाम्रो जोइन साहबले पनि तपाईँहरूलाई भनेर चाहिँ हजुर।
हजुर हाम्रो जोइन भिडियोले हामीलाई आएर हामीलाई भन्नुभएको छ, तिमीहरू चाहिँ यहाँनिर सुरक्षित छौ न, तिमीहरू चाहिँ यहाँबाट सिफ्ट हुनुपर्छ भनेर त हामीलाई उहाँले पनि भन्नुभएको छ हामीलाई।
अनि तपाईँको चाहिँ यो भिडियोद्वारा चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ भन्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई
हजुर हजुर यहाँबाट चाहिँ हजुर हजुर
स्थायी रूपमा है तपाईँहरूलाई एउटा कुनै एउटा ठाउँ, कुनै एउटा जग्गा सरकार पक्षबाट होस् या विभिन्न हाम्रो सरकार पक्षबाट चाहिँ दिलाइदिया जाओस् भन्ने एउटा ठुलो आशा तपाईँहरूले साँच्नु भएको छ।
हजुर हजुर दिला दिए जाओस् आशा छ हामीलाई ठुलो। हजुर हजुर हाम्रो यो चाहिँ ठुलो आशा छ हामीलाई।
यो चाहिँ तपाईँहरूले भन्नुभयो, राख्नुभएको छैन।